पाथीभराको माताको चाहिँ यही हो होइन, यहाँनिर हुनुहुन्छ, जे माग्यो त्यो पुरा हुन्छ होइन, सबैले यहाँनिर छ होइन। म यो चाहिँ ल बल्ल बल्ल निक्लेछ यार। ल सूर्य भगवानको बनाउँदा हुन्छ।
के हुन्छ अरे?
यो केबल कार बनाएको ठिक कि नबनाएको ठिक?
हामीलाई त बनाएर ठिक लाग्छ,
बनाएकै ठिक नि हजुरलाई? बनाएकै ठिक। ल अब हजुरलाई पनि, हजुर पनि भिडियो बनाउँदै हुँदैछ।
बनाएकै ठिक छ नि। कति धेरै नसक्ने मान्छेहरू हुन्छ नि होइन, केबुल कार बनायो भनेदेखि त हामीलाई सजिलो हुन्छ।
मलाई त उस्तै उस्तै हो। यहाँ
यत्रो भक्तजनहरू आउनुहुन्छ होइन।
कान्छी सानसम्म चाहिँ बनाउँदा ठिक, त्यहाँदेखि माथि चाहिँ पुरै चाहिँ नबनाउँदा राम्रो।
अलिकति हिँड्नुहोस् होइन।
अलिकति त हिँड्नै पर्छ।
ठिक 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 ल ओके। ल दादालाई अनुहार सोधिहालेँ, केबल कार यहाँ बनाएको ठिक कि नबनाएको ठिक?
खोइ यो हिँडाइ हेर्दा त बनाउनै पर्ला जस्तो लाग्यो।
बनाएको ठिक हो। ए ल म चाहिँ स्थल त्यसो सोध्दै सोध्दै सबैलाई होइन के रहेछ भनेर त्यसो बुझेँ। हामी पनि गयौँ हिँडेर होइन, लास्टै गाह्रो माथि पुग्ने बेलामा त होइन। यहाँ केबल कार बनाएको ठिक कि नबनाएको ठिक होला तपाईँहरूको आफ्नो विचारमा?
अब हामी त बाहिरको मान्छे है।
हामी पनि बाहिरकै हो।
है, अब सबैभन्दा कुरो त अब यहाँको स्थानीयहरूको चाहिँ नि अब उसमा भर पऱ्यो भाइ, सुन्नु पऱ्यो।
सुन्नु पऱ्यो हो
हामीले भन्दा नि अब यहाँ स्थानीयहरूले के भन्छन्।
तपाईँको पनि त्यही।
त्यही हो, किनभने अब यहाँको कतिको रोजीरोटी होला के होला होइन,
त्यसको बदलामा त सरकारले केही विकल्प पनि गर्न सक्ला नि त, सक्दैन?
सक्दैन सक्दैन। त्यो उनीहरू अहिले सरकार भने त्यही भयो, हेर्नुहोस् ढलिरहेछ।
ढलिरहेछ होइन,
अब को सरकार
अहिलेको सरकारले केही गर्न सक्दैन होला।
बिचमा को आयो भने बनाउला त।
त्यो भए गर्न सकिन्छ।
ल ल ल राम्रोसँग जानु होला। कताबाट आउनुभएको? इटरीबाट। अहिले जाँदै हुनुहुन्छ?
होइन, पाथीभरा गएको।
ए ल हो र, ल ल ल पूजा गरेर आऊ राम्रोसँग। के माग्छौ, के माग्छौ,
हजुर,
के माग्छौ पाथीभरा मातालाई?
पाथीभरा राम्रो पढ्न होस्।
हो र यो यहाँ हेर त, पढ त यहाँ।
यो चाहिँ कहाँ हो त लाउनु?
टेलिभिजन हो तपाईँ?
होइन होइन, बनाउने। यहाँ पढ्यौ? यो थाइल्यान्डबाट लेख्यो। ल ल
त्यो अब मुकुमलुङ भनेर कसैले फेरि यो मुकुमलुङ तलतिरको अहिले पाथीभरा भन्छ, होइन। यो मुकुमलुङ भनेको त यो एरिया सबै मुकुमलुङ, पाथीभरा पनि यो सबै एरिया पाथीभरा नै हो।
एउटै हो।
त पछाडि बनेको पाथीभरा नामाकरण भएको होइन।
हजुर
मुकुमलुङ भनेको त पुरानै पुरानै सृष्टिदेखि नै आएको चाहिँ मुकुमलुङ। गाउँकोले चाहिँ मुकुमलुङ मात्रै भन्छ। यो किराँत भाषामा नि मुकुमलुङ, किराँत भाषामा चाहिँ मुकुमलुङ भनेर चाहिँ अब मुख भनेको शक्ति, कुमलुङ भनेको चाहिँ ओथारिएर राखेको।
हजुर हजुर। हेलो एभ्रिवान, आज चाहिँ हाम्रो डे 2।
है नुहाएर आइयो होइन, यस्तै छ अब।
गुड मर्निङ होइन गाइस। केटाहरू चाहिँ सब नुहाएर रेडी भइसकेको छ होइन। हाम्रो लोक सर पनि सबै रेडी भइसकेको छ। सब जाडोले आथ त अचुचुचु भइरहेछ होइन। म सुरुमा चाहिँ राजेश नुहाएँ, सेकेन्डमा थर्डमा चाहिँ म नुहाएको पनि फेरि गाइस। आज चाहिँ म 3 बजे उठेर होइन, अहिले चाहिँ लगभग यहाँ टाइम हेर्न सक्छौँ टक्कसँगले 4, 4:30 हुन लाग्यो होइन। अब चाहिँ हामी उकालो लाग्नुपर्ने हुन्छ फेदीबाट होइन, ए माथिल्लो फेदीबाट। सो अब हेरौँ त जाडो छ है गाइजहरू, हेर्न सक्छ यहाँनिर आगोको साथमा चियाहरू खाँदैछौँ हामी चाहिँ चट्टसँग।
चिया एउटा चिया खाँदै हुनुहुन्छ त कसरी अरू भयो?
अरूहरू हुनुहुन्छ नि त अरूहरू। अनि हामीले चाहिँ यस्तो अब हिँड्ने शक्ति माता पाथीभराले दिन्छ भनेर एकदम शक्ति मागेर हामी चाहिँ यो लगाइसकेका छौँ। अब हाम्रो यात्रा सुरु हुँदैछ अन्त है त। केटाहरू चाहिँ आज सबैले पूजाको सामान हामी चाहिँ किन्दैछौँ होइन। एनीबडी नोबडी? यो सबै रेडी हो?
रेडी हो, रेडी हो।
कति रुपियाँ हो?
400।
के हो यो? कसरी पूजा गर्छ यार?
हो त्यो सेटलाई 200, धुपलाई 100 दुइटाको, नरिवललाई 100।
सही हो,
100मै दिएको नरिवल सबैले 150मा दिन्छ।
नरिवल सयमा। ल गाइजहरू यहाँ लिनु पऱ्यो हाम्रो दिदीकोमा माथिल्लो फेदी।
विशाली अठाइराख त।
हो, माथिल्लो फेरि
दिदीको पसल के भन्छ?
मेरो होटलको नाम मिलन होटल।
मिलन होटलमा आउनु पऱ्यो है। ल यहाँ चाहिँ लज पनि छ होइन।
एक सेट लानुपर्छ होला। कोही त रेडी हुनुभयो? ल ल ल ल ल ल, जय पाथीवरा माता कि रक्षा गरून्। यहाँ सर चक्कसँग झन्डा बोकेको छ, फ्ल्याग होइन झन्डा। अब यसलाई चाहिँ माथि फन्जाउनुहुन्छ। अहिले चाहिँ म लट्ठीको रूपमा प्रयोग गरिरहेको छु होइन भाइ। हामी पाइला अगाडि बढामा हिँड्न त।
के झन्डा हाम्रो पाइला अगाडि बढिसक्यो। धार्मिक स्थल पुग्नलाई एकदम कठिनाइ यात्रा गर्नुपर्ने हुन्छ।
हामी चाहिँ गएर उयो हेरौँ कि क्या त, धार्मिक स्थल भनेको यस्तै हुँदो रहेछ होइन।
यस्तै हुँदो रहेछ,
एकदम बिहान उठ्नुपर्ने छ होइन, चिसोमा नुहाउनु पर्दो रहेछ होइन,
यस्तो हो गाइस। हामी चाहिँ
केही नखाइ हिँड्नु पर्दो रहेछ।
हिजो बेलुका ढिला आएको कारणले गर्दा होइन, आज बिहान चाहिँ चाँडो हिँड्न सकिएन।
अलिकति बेलुका
त्यसमा उठ्न चाँडै उठे पनि
उठ्नु त छिट चाँडै उठेको होइन। बाटोतिर यसो स्टलहरू पनि देख्न सक्छौँ है। टक्क तपाईँहरूलाई के खान मन लाग्छ होइन,
एकदम बहुत गाह्रो। आउँदैछ।
चट्ट खाने हो, चट्ट लिने हो। पूजाको सामानहरू, थालीहरू सम्पूर्ण छ। है त टन्नै त बजारै पो रहेछ नि फेरि त। ए माथिल्लो फेरि त। गाइज यहाँ चाहिँ टिपाउनु पर्दो रहेछ होइन। हिजो चाहिँ लगभग
अनुमति बिना ड्रोन उडाउन भन्नु छ।
हिजो चाहिँ 11 कति 6-7 हजार माथि थियो अरे, आज चाहिँ 1100 जति एबभ भइसकेछ होइन। मान्छे हेरौँ त कति आउँदो रहेछ। अनि यहाँ बोर्डमा चाहिँ के थियो भने अनुमति बिना ड्रोनहरू केही यहाँबाट बसी उडाउनु पाइँदैन अरे होइन, अनुमति लिनु पऱ्यो नि त होइन भाइ। ल यो चाहिँ फर्स्ट गेटमा पनि हामीले धुप बालिराख्नु पर्दो रहेछ होइन। ल फाइनल्ली गाइज होइन, हामी चाहिँ बल्ल हिँड्दा हिँड्दा आधी बाटो आइपुगिसक्यौँ। ए आम्मामा, बिहानको हेर्नु सनराइज भन्छ यसलाई, के भन्छ, सनराइज होइन, बेलुकाकोलाई सनसेट हुँदैछ होइन। अनि मेरो टाइम ल्याप्स चाहिँ यहाँनिर भइरहेछ टक्कसँगले होइन। आम्बो बब्बाल छ यार, एकछिन घाम झुल्किँदै बसौँ ल। हेर न यार यस्तो राम्रो छ यार दृश्य। आम्मामा, यो त कहाँ यार बिहान सुत्ने मान्छेले त कहाँ देख्छ यार, बिहान उठेर हिँड्ने मान्छेले देख्छ।
होइन होला, अलि मासतिरसम्म जाऊँ न, अनि त्यहाँदेखि आउँछ क्या।
यहाँ फिट गरिरहेको छु नि त, अनि मैले यता आउन, तिम्रो यहीँ पनि देखिन्छ, तर हिँड्दा हुन्छ।
हुँदैन।
हाम्रो सोतु के छ बाबा, फोटो खिचौँ न नि।
हेलो, ठिक छ दादा?
ल गाइज, अब चाहिँ बिहानीको कति बज्यो,
के
6 बज्नुको लागि 15 मिनट मात्रै बाँकी छ। हामी चाहिँ उकालो लाग्दैछौँ हाम्रो सोतु बाबा र
हेलो, हामी लाग्यो गाइस दर्शन गर्न आउनु होला।
दर्शन गर्न जाँदैछ। हामी दुईजना छौँ अनि हाम्रो साथीहरू चाहिँ अगाडि अनि पछाडि छ। हामीले चाहिँ एकछिन बसेर
सिरियस के अरे,
सूर्योदयको अलिकति सर्ट के भन्छ
सूर्योदय सर्ट भिडियो
भिडियो हामीले हल्का लिएको छौँ। कस्तो छ होइन तपाईँहरूलाई हामीले प्रस्तुति त्यहाँ दिएकै छौँ, हेर्नुभयो होला सायदै,
मन पराइदिनु होला।
मन पराइदिनु होला होइन। अनि उकालो चाहिँ ठाडै छ,
ओ झन् यहाँदेखि बबाल आउनु
नाक मात्रै ठोकिँदैन होइन, होइन त।
हो।
तर मजा है, धेरै मान्छे भएर
साह्रै मजा, साह्रै मजा, साह्रै
गुटुटुङ भएर पुरै उज्यालो भइसकेको छ अहिले त। आँखाले हेर्दा हेर्दै उज्यालो भयो नि आज त। ल गाइज हामीले हिमाल देखिसक्यौँ, कस्तो राम्रो देखिएको छ यार, भर्खर खुलेको है।
साह्रै राम्रो सुन्दर यस।
ल बाबा छ। अब चाहिँ हामी यत्रो हिँड्नु बाँकी छ, सेसे भइसक्यौँ।
श्री पाथीवरा माता के
जय
श्री पाथीवरा माता के श्री पाथीवरा माता के।
जय जय।
ल बधाई छ।
हेलो गाइस,
हामीलाई एकदम धेरै के भन्छ यो शक्ति प्रदान गरिदिनुहोस्। हामी माथि के भन्छ
एकदम न्यानो न्यानो भइरहेछ होइन?
माथि हाम्रो पाथीवरा माताको मन्दिर भएसम्म हामी छिटै पुग्न सकौँ।
यस जय।
पाथीवरा माता के। ल धन्यवाद। यो उकालोमा हिँड्नु नसक्दा यहाँ आएर बिस्तारै विश्राम बस्न सक्छ।
विश्राम होइन अझै माथि हो।
ए मिलन चोक, ए मिलन चोक विश्राम चोक, तल मिलन चोक लेखेको थियो होइन, यहाँनिर लिन सक्ने रहेछौँ। यसो हेर्न सक्छौँ सबैजना एकदम धेरै एक्साइटेड भएर हिँडिराख्नु भएको छ, आइराख्नु भएको छ होइन।
आएछ नि त यार घाम पानी थाहै भएन नि।
दामी छ। आयो आम्मामामामा आम्मामामामा यो चाहिँ ल बल्ल बल्ल निक्लेछ यार। ल सूर्य भगवानको जय। अनि सूर्य हेर न कस्तो राम्रो लाइट दिएको। आम्मामा
Oh my god, natural beauty.
यहाँ सूर्योदय चाहिँ यहाँबाट हेर्नु मिल्दा चाहिँ कस्तो राम्रो आम्मामामा है। उँधोको भ्यू हेर्न सक्छौँ हामी। उयो तलको बस्तीबाट, उयो तलको यो बस्तीबाट आएको, तलको बस्ती तल फेरि भएको होइन। यहाँबाट मान्छेहरू त्यत्तिकै आउने क्रम छ है, गोटोटुङ पारेर। आम्मा यहाँको देख्न सक्छु भ्यू होइन, यस्तो हिमालको रेन्ज हो क्या यो, सबै हिमाल होला सायद, खोलिनुपर्छ होइन। यताबाट चाहिँ राम्रो हिमाल रहेछ।
हामी आएको त्यही तल्लोदेखि त
बाबाहरूले के हेर्दैछ कुनि, के छ बाबा, ठिक छ नि होइन?
छ नि, त्यसको अलि उतादेखि
रिङ्गाडो चलेको छैन नि?
यो यत्रो ढाब रहेछ कि भित्र लुकेको
हो राम्रो छैन त।
हो क्या।
एक सर्ट हानौँ त फोटो त्यहाँबाट।
गाइस फोटो खिच्ने हो,
सूर्य भगवान् ए लानुभयो त तपाईँले,
ब्यागले ताने है।
एकछिन विश्राम गर्नु भनेको।
मान्छे उहाँ आफूसँग गएको आउने बेला भइसक्यो विश्राम गर्दा।
बिस्तारै जानुपर्छ, मान्छे टर्नै हुनुहुन्छ है, जाने आउने यत्तिकै हुनुहुन्छ। लगभग 1 बजे रातिबाट चाहिँ सबैजना जानुहुँदो रहेछ, अनि पूजा गरेर फर्किहाल्नुहुन्छ यसरी गुटुटुङ।
बेलुका नै
बेलुका नि हाम्रो चाहिँ 2 बजे सुताइ भयो, 3 बजे उठाइ भयो,
हल्का सुताइ मच्या थियो, सुत्न नि दिएन गाइजहरूले हाँसेर है।
1 घन्टा सुताइ भयो होइन। अनि त्यहाँबाट हाँसेर हाँसेर सुत्नु पनि दिएन। अनि उठेर हामीले चाहिँ हाम्रो भान्जी नानीलाई हिँड्नु नसकेर बोक्ने कार्यक्रम गर्दैछौँ। राजेशले बोकेर हिँड्दैछ। दामी खुल्यो ल उता चाहिँ माथि गएर भ्यू चाहिँ हेर्नुपर्छ है। उकालो हिँडिरहेको छौँ, केटाहरू आउँदैछ पछाडि, चलिरहेको छ। यसरी हामी तीर्थयात्रीहरू, हामी कसै पनि जान नसक्ने मान्छेहरू हामी बोकेर हिँड्न जान सक्छौँ है त गाइज। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यसरी नसक्ने आमा बुवालाई नै यसरी हामी बोकेर लान सक्छौँ। 100 रुपियाँ किलो मान्छेको मात्र। तपाईँहरू कति किलो छ त्यति नै हजार लिएर आउनु पर्ने हुन्छ है। टक्क केटाहरू चाहिँ होइन सबैजना बसिरहेछ गलेर, भन्दा नि केटाहरूलाई पर्खिरहेछ होइन। एकछिन हामीले चाहिँ थकान माऱ्यौँ होइन। होइन केटाहरू के छ कस्तो छ भनौँ यसो,
ठिक छ,
भन भन्नु भाइ।
एकदम गाह्रो।
गाह्रो
टोपीले कपाल बिग्रेछ यार।
के गाह्रो भयो त?
हिँड्न ठुलो कुरो भोक लाग्यो।
हिँड्न गाह्रो। ल पाट के भयो? ठिक छ भाइ अनुप?
ठिक छ, ठिक छ एकदम।
ठिक छ नि त? ल गाइजहरू ल। ए सोताङ त छेले यार, सोताङ पाट के छ ल भनिदिउँ।
के भएको छ? ओ ह्यान्डसम देखियो।
ओ ल बधाई छ होइन। ल यहाँनिर अवश्य आइपुगेपछि घन्टी घन्टी भएको यो कतिवटा घन्टी होला लगभग। यता पनि घन्टी, यता पनि घन्टी,
के गर्दैछिन्?
सबै घन्टी गल्ली। यहाँनिर अवश्य आइपुगेपछि घन्टी घन्टी भएको यो कतिवटा घन्टी होला लगभग। यता पनि घन्टी, यता पनि घन्टी,
के गर्दैछिन्?
सबै घन्टी गल्ली। गाइज हामी फाइनल्ली आइपुगिसक्यौँ है। अब चाहिँ हाम्रो यो ठ्याक्कै गेटमा होइन, यहाँको हिमालको रेन्ज हेर्न सक्छौँ। यति राम्रो छ होइन। फर्किसक्नुभएको छ कतिजना। बिस्तारै हेर्नु त ल पर जाउँ न। वाह कस्तो छ है। म त मर्छु होला। हेर्नु है सबै हिमाल हिमाल, प्लेनबाट देखिने भ्यू यो चाहिँ। ल यहाँ समोसा शौचालय छ, यहाँ माथि माथि चाहिँ रुमहरू छ होइन। हामी चाहिँ अगाडि बढ्दैछौँ होइन। टक्कसँगले यस्तो छ होइन, यस्तो भएर हिँड्दैछौँ होइन। चिसो छ क्या, चिसो घामै लागे पनि चिसो छ क्या यो मेरो हाइट भएर। घन्टी त कति रहेछ रहेछ नि है। टक्कसँगले यहाँ चाहिँ लाइन लाग्नुपर्ने रहेछ नि त। ल गाइस कति छ कति धेरै छ यहाँ भिडभाड।
यहाँ लाइन लाग्नुपर्छ क्या।
लाइन लाग्नुपर्छ अब यहाँ।
सर एकजना यहाँ उभिँदै गर्दा चाहिँ हामी 12 जना छौँ भन्नु। हेलो एकजना उता, हामी 12 जना छौँ भन न डाइरेक्ट। कहाँ बस्यो? उता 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 ऊ। हामी यहाँ रेडी पार्दै गर्छौँ कि, अनि फेरि हामी आउँछौँ नि ल।
यहाँनिर चाहिँ अब लाइन लाग्नु पऱ्यो। अब यो लाइन यस्तो घुमेर यस्तो घुमेर यस्तो घुमेर कति घुमाएर लरो बाइक बन्छ नि अब।
ल चढ यहाँ बसौँ केटा, एकजना बसौँ।
त्यही त अघि भनेको म। यहाँभित्र छिरिसकेपछि लाइन बस्नु पर्दछ होइन। बाहिर त लाइन छँदैछ होइन। म देख्न सक्छौँ यतिका धेरै मान्छेहरू हुनुहुन्छ लगभग टन्नै। हाम्रो गाइजहरू यहाँनिर छ। यहाँबाट कहिले छुट्टी हुने। ल बसौँ है, बिसाएर आउनु पऱ्यो अब। यता भित्र गएपछि छिर्नु पऱ्यो। यहाँनिर हिजो कति 6900 6300 कति कति थर्टी कति थियो यहाँसम्म मात्रै रहेछ। ल मान्छे सकिसक्यो, अब बस्नुपर्छ मजाले। हाम्रो केटाहरू के गर्दैछ, के गर्दै हो गाइजहरू,
ल्याइदिएको यो चामल अहिले चढाउनु ठाउँ छ त्यता।
के गर्दै हो?
तपाईँले के ल्याउनु भएको छ? अक्षताहरू बोक्नु छ भने ल्याइहाल्नु है, अहिले फेरि म केही जान्दिनँ।
अझै केही छैन, अघिको पूजामा जति किन्दाखेरि दिएको छ त्यति नै छ।
त्यो अनुपहरूले
त्यो त पढाइदिँदा भइहाल्यो नि होइन त?
हो
पूजाको किनेको त नरिवल सरिवल।
अनुपहरूलाई नि सोधिदिउँ न।
अनुपहरूको पनि त्यही हो।
घरबाट केही ल्याएको छ त्यस्तो अक्षताहरू बनाएर चढाउने
म परबाट छिर्छु, म नानी हेर्दै गर्छु ल। सक्यो बुझेको?
उहाँ छेउमा आउन
ल गाइस, हामी लाइनमै छौँ।
गाह्रो छ।
अब हाम्रो लगभग 2 घन्टा मात्र हो लाइनमा होइन।
अझै 2 घन्टा।
यो कति सिक्का भन्नुभयो?
यो सिक्का थाहा भएन, पाथी हुन्छ नि, यो पाथी हो क्या, भरि अब जति आउँछ त्यति चढाउनु।
एक पाती सिक्का नि। ए यति चढाउनु अरे नि, राम्रो छ। सही गाइस, ल थाहा छैन है,
यो कति छ भने मलाई पनि थाहा छैन। यसलाई चाहिँ भर्नु पऱ्यो क्या।
भर्नु पऱ्यो भोलि। सही सही सही। अब नेक्स्ट टाइम चाहिँ यसरी भरेर ल्याउने छु, थाहा भएन।
होइन, यहाँ यहीँनिर दिन्छ त, त्यो त्रिशुल भन्दा यता उतो रुख छ नि।
यहीँ दिन्छ।
अलि अगाडि सर।
किन अगाडि सरेन के भयो?
अहिलेसम्म होइन ट्याक्कसँगले 10:30 भइसक्यो। हामी चाहिँ यो लाइनमा पुगिसक्यौँ, त्यो लाइनबाट यस्तो घुमेर आएर यहाँ पुग्यौँ। अब यो लाइनबाट यस्तो घुमेर यस्तो घुमेर फेरि त्यता जानुपर्छ, त्यहाँबाट चाहिँ पूजा गर्नु छ क्या, होइन त?
खै तर के हो यो?
नदेखाउन बनाइदियो।
कता हौ? मलाई यता नदेखाऊ,
ल 200-300 त जाओस् न त, कति गाह्रो भयो त आज।
गाह्रो त भएको छैन,
भएको छैन, रमाइलो भइरहेछ।
रमाइलो भइरहेको
त्यही अलिअलि फोक्सो यसो नाचेको मात्रै हो।
फोक्सो नाचेको थियो, मुटु नाचेको अरे त।
समीपलाई भन न गएर।
हट यस्तो यस्तो गरेको मात्र, यस्तो यस्तो यस्तो।
गाह्रो छ गाइज।
ल। यहाँनिर चाहिँ फुटाउने काम हुँदैछ। अन्त गाइजहरू
सर
हानो फुटिसक्यो,
छैन, बेला हुँदैछ।
छिटो न भिडियो भइरहेछ।
रेडी पोजिसनमा बस्नु है काका। यता काकालाई
जय वाह, ल ल ल गाइज,
कहाँ छोडिदिने हो, यहीँ छोडिदिने।
लाने नरिवल होइन, चौकी चढ्ने लुगा बिहा चढाएर जल चढाउने अनि प्रसाद दिइहाल्छ।
ल गाइजहरू।
शरीरमा होइन नि, शरीरमा त सिंहले पो चढाइदिन्छ त नरिवल।
ए एउटा यहाँ राख्नु, एउटा यता राख्नु हो,
सिंहले हो, शरीरमा त बलि हो।
हो
अनि यो लिएर जानु फुटेको चाहिँ लानु पर्ने प्रसाद दियो नि, नरिवल त लानुपर्छ नि। त्यहाँ जल मात्रै हो, सिंहले चल्ने, सिंहले जल चढाइदिए प्रसाद दिइहाल्छ।
एउटा
हामीले घन्टी ल्याएको छ, भित्र छुवाउने होइन अनि बाहिर लगिदिने, भित्रै हो, छुवाएर भित्र छुवाएर।
बाहिर ठुलो रुखमा छुवाएर हो त्यो ठुलो रुखमा।
पाथीभराको माताको चाहिँ यही हो होइन, यहाँनिर हुनुहुन्छ, जे माग्यो त्यो पुरा हुन्छ होइन। सबैले यहाँनिर छ होइन, सबैले यहाँनिर लिँदै हुन्छ। अब हामीले पनि लिनु पर्नुहुन्छ। त्यहाँ पूजा गरिसकेर चाहिँ यहाँ आएर जे जे छ लिनु मिल्ने रहेछ घर लानको लागि होइन। यो चाहिँ हामीले पैसा हालेर फेरि पैसा साटेर लान सक्छौँ होइन।
ए एकछिन एकछिन त्यही बस्नु, हामी आउँदैछौँ।
950, यति धेरै पैसा छ गाइस। कति चाहिन्छ पैसा यहाँ छ?
मैले 1000 हालेर 970 रुपियाँ लिएको थिएँ।
ओके, मैले लिइराख्नु होला हौ पैसा, यहाँको त राम्रो हुन्छ होइन।
ओ my God.
यो चाहिँ छुट्टै राख्नु पऱ्यो क्या, यो चाहिँ नचलाइकन टक्कसँगले होइन। यहाँ चाहिँ पूजा गर्ने हो। पूजा गरेर हामी चाहिँ यतापट्टि ढुक्नको लागि हामी चाहिँ आउँदैछौँ। यो चाहिँ किराँत राईहरूको के थान भन्ने मैले सुनेको थिएँ। केही रहेन रहेछ नि भन्दा किराँतहरू खै के अरे हौ होइन त। मेरो कुहिरोले ढाक्नु थालेछ नि।
माथि उक्लिउँ ल। ए यहाँ रहेछ। यो के भन्छ यसलाई? यो लम्बर होइन हौ, के भन्छ गाइज भन्नु त ल कमेन्टमा। के पो भन्दै थियो म, ठ्याक्कै होइन
सुन्नेमा
होइन, कहीँ लेखेको नै रहेन रहेछ। के भन्छ के यो? चिनेन, तल चुकमा पनि छ क्या यो। अनि यतापट्टि यस्तो रहेछ होइन, यता डाँडा गएर फोटो खिचौँ ल। यस्तो रहेछ होइन, हङकङै लाउरेहरूले बनाएको। यहाँ बसौँ फोटोसोटो खिच्न। मेरो सर सेट अघि आउनु पर्थेछ नि, यतापट्टिबाटै देखिन्थ्यो नि त कति नि।
हजुर
म तपाईँहरूलाई 360 भ्यू देखाउन चाहन्छु यो के परे पाथीभराबाट होइन, देख्न सक्छ। यहाँ मेरो अगाडि यहाँ यो पाथी ताप्लेजुङ बजार छ भने एयरपोर्ट छ। यसरी यसलाई टक्कसँगले यता 360 भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यतापट्टि हिमालयहरू छ यता पूर्वमा एकदमै धेरै होइन, चट्ट पूर्व त उता रहेछ, पश्चिममा यति धेरै छ कञ्चनजङ्घाहरू यता होइन। हिमालहरू हामीले बिहानै हेरिसक्यौँ होइन, दामी छ, यस्तो रहेको छ गाइजहरू होइन। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बिलो। फोटो खिच्ने।
न कुम्भ।
ल नमस्कार बुवा, यहाँको बारेमा केही भनिदिनुहुन्छ कि?
हजुर नमस्कार नमस्कार। हजुर यो डाँडा काँडाको भन्नुभएको?
हजुर, डाँडा काँडा यहाँको क्षेत्र।
ए अब यहाँको क्षेत्रको त अब पहिलेकोले मुकुमलुङ भन्थे, अहिले पाथीभारामा छ होइन।
हजुर, साथीहरूमा छ।
मुकुमलुङ अब जसो अब मन्दिर अब अहिले दुईवटा छ नि त, दुईवटा अब बलि र बलि नहुने, बलि निषेध।
हजुर हजुर,
अब यो त बलि निषेध हो, यहाँ चाहिँ तलतिर चाहिँ बलि हुन्छ, बलि हुन्छ।
हजुर हजुर, बलि छ। हजुर,
त्यो अब मुकुमलुङ भनेर कसैले फेरि यो मुकुमलुङ तलतिरको अहिले पाथीभारा भन्छ, होइन। यो मुकुमलुङ भनेको त यो एरिया सबै मुकुमलुङ, पाथीभारा पनि यो सबै एरिया पाथीभारा नै हो।
एउटै हो।
तर पछाडि बनेको पाथीभारा नामाकरण भएको होइन।
हजुर,
मुकुमलुङ भनेको त पुरानै पुरानै सृष्टिदेखि नै आएको चाहिँ मुकुमलुङ।
मुकुलुङ।
गाउँकोले चाहिँ मुकुमलुङ मात्रै भन्छ यो किराँत भाषामा नि मुकुमलुङ, किराँत भाषामा चाहिँ मुकुमलुङ भनेर चाहिँ अब मुख भनेको शक्ति, कुमलुङ भनेको चाहिँ ओथारिएर राखेको, त्यसरी हुन्छ।
हजुर हजुर। यहाँनिरको स्तूपाको के हो, के पो यहाँ स्तूपा छ नि?
हजुर स्तूपा भन्नाले कुन?
यहाँनिर हाम्रो
यहाँ परतिरको महागुरु फाल्गुनन्द।
महागुरु फाल्गुनन्द।
महागुरु फाल्गुनन्द यो मास्तिरको यो ढुङ्गा उठाएको चाहिँ विश्व मानवको एउटा शिर भन्नु,
हजुर। ए अनि यो यहाँनिर पनि छ नि जुन पूजा गरिन्छ
शिर हो विश्व। यहाँ पनि हो युमामाङकै, युमामाङ भन्नु नै नेपालीबाट चाहिँ देवी, नेपालीबाट देवी, किराँत भाषाबाट युमा, युमा भन्छ देवीलाई।
देवी। हजुर, यो
किराँत भाषादेखि चाहिँ युमाकै स्थान हुन् यिनीहरू सबै हुन्, देवीकै, देवीकै भन्नुपर्छ, युमाकै अब स्थानहरू हुन् यिनीहरू सबै।
हजुर हजुर, यो सबै यो चाहिँ ठ्याक्कै पाथी जस्तै रहेको भएर पाथी भएर भनेको सानो
अनि पाथी भनेको हजुर। अब पहिलेकोले चाहिँ मुकुमलुङ भन्नाले मुख भनेको शक्ति, कुमलुङ भनेको चाहिँ त्यो शक्तिले चाहिँ त्यो छोपिराखेको भनेर चाहिँ पहिले त यहाँ आउँदा अब केही भाँच्नु नहुने अरे, अब केही लौरोहरू के केहरू अब यहाँ काट्यो भने चाहिँ हावा हुन्डुरी असिना पानी पर्ने अनि शक्ति अति।
शक्ति छोपिरहेको ठाउँ। ए केही काट्ने। ए
तर अहिले त्यो जस्तो पहिले जस्तो छैन, पहिले जस्तो छैन अहिले।
जस्तो छ।
हुन्छ हुनु त होइन, तर पहिले जस्तो अहिलेको अहिले चाहिँ हुँदैन।
हजुर हजुर।
अब त्यति साह्रो चाहिँ अहिले त्यस्तो छैन।
यो हिमालहरू देखिएछ नि यो दुई चारवटा।
अब हिमाल यो कुम्भकर्ण अब हाम्रो किराँत भाषामा फोक्ताङलुङ होइन, फोक्ताङलुङ, उता कुम्भकर्ण, यो उताको चाहिँ कञ्चनजङ्घा।
यो कुम्भकर्ण फोक्ताङलुङ। हजुर।
हजुर पल्लो छेउको चाहिँ कञ्चनजङ्घा।
ए पल्लो छेउको चाहिँ कञ्चनजङ्घा, यो ठुलो चाहिँ, यो ठुलो।
कुन ठुलो भन्नाले यो फोक्ताङ यता कुम्भको फोक्ताङलुङ होइन, कुम्भकर्ण, त्यसकै उतापट्टि अब यहाँबाट चाहिँ उता देब्रे भनौँ न होइन, देब्रेतिरको चाहिँ त्यो कञ्चनजङ्घा।
हजुर। ए कहाँबाट छुट्टिन्छ यो दुईवटा लगभग?
लगभग छुट्टिँदाखेरि अब ती छुट्टिँदैन यिनीहरू त बिच भागबाटै उता कञ्चनजङ्घा यता कुम्भकर्ण भन्छ।
यो बिचकै भागबाट होला। ए
अब मकालु यो परको मकालु, यो परको मकालु।
यो मकालु भइगयो, मकालु तिनवटा हिमाल चाहिँ प्रष्ट।
अब यो चाइनाको बोर्डरहरू नि यिनीहरू,
यो
यिनीहरू चाहिँ चाइना हो?
चाइना होइन यो त यता नेपाल नै हो।
हजुर।
अब तक्पे गोला ओलाङचुङ गोला भन्नेहरू यो माथि तक्पे गोला यता, ओलाङचुङ यो माथि।
ए ओलाङचुङ गोला चाहिँ यता।
ए
ओलाङचुङ गोला भनेको यो माथि एउटा सानो शिर उठेको छ नि त, सानो हो, त्यसको मुनि फेदमा पर्छ
ओ
ए गोला चाहिँ त्यता हो भनेपछि
गोला
ओलाङचुङ
गोला उयो के पो भन्छ यो कोशी राजमार्ग माथि टपमा के भन्छ त्यो चाहिँ कता हो?
होइन, त्यो त यता यता यो त
त्यो चाहिँ यता हो।
त्यो त उता भइगयो नि।
ए यता यता।
तोक्पे गोला ओलाङचुङ गोला दुईवटा छ नि त त्यो सिमानामा।
हजुर हजुर
त्यो उताको सिमाना पर्ने चाहिँ उता भन्नुभएको, अहिले भन्नुभएको त उता हो। यो चाहिँ माथि यसरी चाहिँ यता चाहिँ इन्डिया बोर्डर।
यो
यो अब यो आयो नि जब यो हिउँै हिउँ यो ठुलो उता फालेलुङ त्यो एरियामा चाहिँ हो, त्यसरी चाहिँ
हजुर हजुर। यहाँ चाहिँ इन्डिया उता चाहिँ
यो चुच्चो भएको चाहिँ कुन रे यो सबभन्दा
हजुर इन्डिया बोर्डर।
यो चाहिँ
अर्को?
अर्को फक्ताङलुङ कुम्भकर्ण, कुम्भकर्ण।
कुम्भकर्ण। कुम्भकर्ण।
अब किराँतहरूको प्रमुख तीर्थस्थल भन्छ नि त फक्ताङलुङलाई,
हजुर।
किराँतीहरूको।
ओके।
अब हिन्दूहरूको उता काशी गङ्गा उता बनारस भन्छ नि, हो त्यो जस्तै किराँतीहरूको चाहिँ प्रमुख तीर्थस्थल छ नि यो फक्ताङलुङ भन्छ कुम्भकर्ण
बनारस फोक्ताङ त्यहाँ पनि छ।
छ नि, मन्दिर छ, अब पुरै अब त्यो सेवा गर्ने ठाउँ छ।
त्यहाँबाट चाहिँ कताबाट जान्छ यो?
यो यताबाट जान्छ, यो जाँदा त उता पछाडि जानु पर्यो त्यो सेवा गर्नु होइन, अगाडि पनि माथिसम्म गइन्छ, त्यो दुध पोखरी भन्छ होइन, त्यहाँ दुध पोखरीहरू छन्, त्यहाँ रक्त पोखरी त्यो माथि।
यो ए यो ताप्लेजुङमै हो पर्ने?
यो ताप्लेजुङ हो, यिनीहरू सबै ताप्लेजुङ हो,
ए
देखिनेहरू त सबै ताप्लेजुङ।
हजुर।
ताप्लेजुङ एरिया ठुलो, मान्छे कम, अलिक कम।
मान्छे चाहिँ अलिक कम।
अब यस्तै एरिया त ठुलो हो नि, एरिया त ठुलो।
ए त्यही त ठुलो एरिया त रहेछ, हामी धेरै घुम्दै घुम्दै होइन। अरू के छ विशेष मैले सोध्न छुटेको र तपाईँले भन्नु केही?
हजुर अब यिनीहरू नै हुन्, अब यही नै हो भनेको चाहिँ।
हजुर। ए हुन्छ, हजुरको नाम चाहिँ?
मेरो चन्द्राङ फुरुम्बो भन्छ, फुरुम्बो।
चन्द्राङ फुरुङ्बो।
हजुर फुरुम्बो भनेको लिम्बू, लिम्बू फुरुम्बो।
फुरुङ्बो भनेको कुन? लिम्बू। ए लिम्बू लिम्बू हजुर।
भाइ तपाईँहरूको चाहिँ
हामी चाहिँ खालिङ
खालिङ,
हामी राई हो,
राई। खालिङ खालिङ राई,
राईको पनि धेरै थरहरू हुन्छ नि त।
म सोताङ हो।
ऊ सोताङ राई, म खालिङ राई।
हो त्यसरी लिम्बूमा पनि फुरुम्बो, उता यो माङयुङ, यहाँहरू यो साइडमा चाहिँ माङयुङ लेछेर्बो, त्यसरी लिङखिम त्यसरी बसेका छौँ नि।
ए
तबेबुङ धेरै हुँदो रहेछ नि त राईको जस्तै।
हजुर हजुर। यो एउटामा सोध्नु मन लाग्यो, यहाँनिर हामीले जति उयो के अरे केही कुरा चढाएर केही कुरा लानु पाइन्छ भन्ने छ। यो चाहिँ उयो के अरे 100 रुपियाँ हामीले लायौँ भने 95 रुपियाँ लानु पाइन्छ भन्ने छ।
हजुर पाउँछ पाउँछ, त्यो त पाउँछ।
यो चाहिँ सातवटा फेरा गर्नु पाइयो।
साट्नु पाइयो, त्यो त पाइन्छ।
त्यस्तो चाहिँ गर्नु पऱ्यो नि।
त्यो गर्नु पाइयो।
ए
जसो अब 100मा 4-5 रुपियाँ छोड्यो अनि लानु पाउँछ, त्यो त पाउँछ।
ए ओके, ल धन्यवाद हजुर।
ल हवस् त।
ल गाइज, अब चाहिँ हामी पूजा गरेर पनि निक्लिसक्यौँ, फर्किसक्यौँ। एकलट पाथीभरा मन्दिरलाई हेरिदिउँ। भाइ कस्तो लाग्यो एकलट भनिदेऊ।
एकदम राम्रो
राम्रो लाग्यो? तिम्रो पनि फर्स्ट टाइम होइन त?
हो दाइ।
ल राम्रो लाग्यो। अलिअलि गलेछौ कि छैनौ?
गल्नु त कुरै नगरौँ दाइ,
तर माथि आएपछि अलिकति गलेको महसुस भयो कि अलिकति गलेको थकानै भयो होइन होला?
थकान भयो, थकान भयो।
ए ल ठिक छ। समीप केही भनिदेऊ।
एकदम सोचेको जस्तै भयो होइन, टुर राम्रै थियो। अब हामी लागिँदैछ इलामतर्फ।
हो ल ल इलामको भ्लग आउनेछ। ल गाइज, अहिले चाहिँ हामी झर्दैछौँ है। अहिले 1 बजिसक्यो। अब हामी बिहान 4 बजी उठेर आउँदा नि 1 बजे झर्दैछौँ। गाडीमा भए अघि पुगेर आइसक्ने, अब हिँड्दा चाहिँ यस्तो हुन्छ। अब उहाँहरू पूजा गर्ने मान्छेहरू पनि गएको गएकै हुनुहुन्छ होइन। जाने क्रम एकदम जारी छ अनि हामी झर्ने मान्छेहरू पनि एकदम जारी छ, झरिरहेछौँ। चान्स थियो। अब हामी चाहिँ माथिल्लो फेदी पुग्न लाग्यौँ। सबै सामानहरू चाहिँ हाम्रो दादाहरूले बोकेर लिएर आउनुहुन्छ है टुटुङ। हेलो एभ्रिवान, अहिले चाहिँ हामी माथि सबै घुमिसकेर होइन, अहिले चाहिँ हामी फर्किँदैछौँ।
कहाँ हरायो? छोड्यो
सो होटलबाट पनि हामीले चेकआउट गरेर हामी आधी भनौँ बाटो स्टार्ट गरिसक्यौँ। सो त्यो होटल चाहिँ राम्रो थियो।
गऱ्यो है गाइजहरू गऱ्यो।
तपाईँहरूलाई होटलको नम्बरहरू चाहिन्छ भने हामी सम्पर्क गर्नु होला, हामी दिनेछौँ होइन। त्यस पछाडि अब चाहिँ ठाडोबाट हिँड्दैछौँ र भोलिको लागि आजको लागि तपाईँहरू भोलि बिहानको लागि नि। ल ओके, राम्रोसँग आराम गर्नु होला माथि, बिस्तारै सकिन्छ। तपाईँहरू जस्तो मान्छेले एकदम सक्नुहुन्छ, हामी जस्तो मान्छेले त सक्यौँ होइन। उहाँहरू सबै आउँदै हुन्छ, आज पनि टन्नै आउनु भएको छ। कताबाट आउनुभयो दादा? काठमाडौँबाट आउनुभएको? भोलिको लागि नै हो? ए ल ल, राम्रोसँग जानु होला। ओके, काठमाडौँबाट टन्नै आउनुहुँदो रहेछ। हाम्रो टिममा पनि अघि 30 जना जति चाहिँ काठमाडौँबाटै हुनुहुन्थ्यो। अब अहिले आज नि लगभग आज पनि काठमाडौँकै हुन्छ टन्नै।
दादा यता सर्टकट लिन
सर्टकट हो। ओके यो क्षेत्रलाई अलिकति अब के भन्छ, यो उयो आउनुपर्छ कि पर्दैन हो?
के हो?
यसो भनौँ त, के भयो केबल कार? ल के भनौँ, आउनुपर्छ
केबल कार आउनुपर्छ, एकदम साह्रै दुःख भएको छ है, मुटु फुट्ला जस्तो भएको छ।
हिँड्नु अलिक सकिन्न रहेछ होइन। दादा तपाईँलाई पनि भन्नुहोस् त, केबल कार यहाँ चाहिन्छ चाहिँदैन?
खै चाहिन्छ होला नि,
चाहिन्छ होला है, यस्तो हिँडाइमा चाहिँ होला, आफ्नो ओपिनियन आफ्नै मजा छ होइन।
चाहिन्छ होला है। हिँडेर पनि आफ्नै मजा छ होइन,
हिँडेर आउनेको त छँदैछ नि होइन, अब केबल कार पनि हुँदा चाहिँ नसक्नेहरूलाई।
बुढाबुढीहरूलाई, बालबालिकालाई।
ल कहाँबाट आउनुभयो नि हजुर चाहिँ?
म चितवनबाट।
चितवनबाट?
हजुर।
ओ ल ल दादा, ल राम्रोसँग पूजा गरेर आउनु होला। चितवनबाट नि आउनुहुन्छ ल, देशैभरिबाट आउनुहुन्छ यो अहिलेको स्थितिमा। कहाँबाट आउनुभएको?
म तल बजारदेखि।
यहीँ बजार भनेको यहीँ ताप्लेजुङबाट?
हजुर, म ताप्लेजुङदेखि। हजुर
तपाईँ त यहीँको बासिन्दा हुनुहुँदो रहेछ होइन।
हजुर।
तपाईँलाई चाहिँ के लाग्छ, यहाँ केबल कार बनोस् जस्तो लाग्छ कि नबनोस् जस्तो लाग्छ?
यो अब स्थानीयले त भनिरहेछ नबनोस्, अब यहाँ रोजगार पाइरहेको छैन भनिरहेछ। अब यो सबैको आफ्नो आफ्नो विचार हो।
यसो हिँडेर जाँदाखेरिको
अब हामीलाई त फिलै हुँदैन त्यस्तो त।
हो। आन्टी तपाईँलाई पनि भन्दिनँ, चाहिला जस्तो छ कि नचाहिला जस्तो?
हजुर, रोजगार त जसरी नि खाइन्छ के, बनाए त हो नि, हुने खाइन्छ।
बनाउँदा चाहिँ हुने, रोजगार त जे गरेर पनि खाइन्छ, सरकारले केही विकल्प त्यसको लागि बनाउँदा हुन्छ।
रोजगार त विदेश जानु
यो केबल कार बनाएको ठिक कि नबनाएको ठिक?
हामीलाई त बनाएको ठिक लाग्छ,
बनाएकै ठिक नि? हजुरलाई
मलाई पनि ठिकै लाग्छ।
बनाएकै ठिक? ल अब हजुरलाई पनि, हजुर पनि भिडियो बनाउँदै हुँदैछ।
बनाएकै ठिक छ नि, कति धेरै नसक्ने मान्छेहरू हुन्छ नि होइन, केबुल कार बनायो भनेदेखि त हामीलाई सहिलो हुन्छ।
मलाई त उस्तै उस्तै हो। यहाँ
यत्रो भक्तजनहरू आउनुहुन्छ होइन।
कान्छी सानसम्म चाहिँ बनाउँदा ठिक, त्यहाँदेखि माथि चाहिँ पुरै चाहिँ नबनाउँदा राम्रो।
अलिकति हिँड्नुहोस् होइन।
अलिकति त हिँड्नै पर्छ।
ठिक ठिक ठिक, ल ओके। ल दादालाई नि सोधिहालेँ, केबल कार यहाँ बनाएको ठिक कि नबनाएको ठिक?
खोइ यो हिँडाइ हेर्दा त बनाउनै पर्ला जस्तो लाग्यो।
बनाएको ठिक हो। ए ल, म चाहिँ स्थलको त्यसो सोध्दै सोध्दै सबैलाई होइन के रहेछ भनेर यसो बुझेको।
हजुर।
हामी पनि गयौँ हिँडेर होइन, लास्टै गाह्रो माथि पुग्ने बेलामा त होइन। ल ल, कहाँबाट आउनुभएको नि?
के गर्नु, अब जसरी भए पनि जानै पर्यो। सङ्खुवासभा खाँदबारी,
हो र, कहाँ सङ्खुवासभा? म खाँदबारीकै मान्छे हो त नि।
खाँदबारीदेखि अलिक माथि नै हो।
कहाँनिर भन्नु त?
मेरो चाहिँ माने भन्ज्याङ हो।
माने भन्ज्याङ हो?
हजुर।
खै खाँदबारीको भने जस्तो लागेन हौ, सङ्खुवासभा कहाँ भनेपछि त
हाम्रो चाहिँ सिन्की
होइन, खाँदबारी कहाँ सङ्खुवासभाको नि हुन्छ त, खाँदबारी क्षेत्र
होइन, खाँदबारीको भए त आना यसो यसो गरी गरी देखेको भइन्छ नि हौ।
होइन। यस्तो यस्तो म हेर्दैछु। ल राम्रोसँग जानु होला, हामी पनि फर्क्यौँ। लगभग सबैको उयो चाहिँ बनाएकै ठिक भन्ने कुरो छ होइन। अझै अब यहाँ बुवाहरूलाई पनि सोध्यौँ। बुवा तपाईँहरूलाई केही सोध्छु ल, यहाँ केबल कार बनाएको ठिक कि नबनाएको ठिक होला तपाईँहरूको आफ्नो विचारमा?
अब हामी त बाहिरको मान्छे है, है।
हामी पनि बाहिरकै हो।
अब सबैभन्दा कुरो त अब यहाँको स्थानीयहरूको चाहिँ अब उसमा भर पऱ्यो भाइ, सुन्नु पऱ्यो।
सुन्नु पऱ्यो हो
हामीले भन्दा नि अब यहाँ स्थानीयहरूले के भन्छन्।
तपाईँको पनि त्यही।
त्यही हो त्यो, किनभने अब यहाँको कति रोजीरोटी होला के होला होइन,
त्यसको बदलामा त सरकारले केही विकल्प पनि गर्न सक्ला नि त, सक्दैन?
सक्दैन सक्दैन त्यो उनीहरू अहिले सरकार भने त्यही भइरहेको छ, ढलिरहेछ।
ढलिरहेछ होइन,
अब को सरकार
अहिलेको सरकारले केही गर्न सक्दैन होला।
देशमा को आयो भने बनाउला त।
यही अगाडि आएर मर्नुपर्छ।
त्यो भए गर्न सकिन्छ।
ल ल ल, राम्रोसँग जानु होला। अब उहाँहरूको चाहिँ छुट्टो छुट्टो उयो विचार आयो। जस यहाँको स्थानीयलाई सोध्ने कुरो होइन, त्यो पनि राम्रो कुरो हो। लगभग आज यस्तै होला सायदै, आफ्नो उयो विचारधारा। ल कताबाट आउनुभयो हजुरआमा?
म डाँडा कति ढुक्क भएर बसेको।
कताबाट आउनुभएको? इटरीबाट।
अहिले जाँदै हुनुहुन्छ?
होइन, पाथीभरा गएको।
ए ल हो र, ल ल ल पूजा गरेर आऊ राम्रोसँग। के माग्छौ, के माग्छौ,
हजुर,
के माग्छौ पाथीभरा मातालाई?
पाथीभरा राम्रो पढ्न आओस्।
हो र, यो यहाँ हेर त, पढ त यहाँ।
यो चाहिँ कहाँ हो त लाउनु?
टेलिभिजन हो तपाईँ?
होइन होइन, बनाउने यहाँ पढ्यौ? यो थाइल्यान्डबाट लेख्यो। ल ल सबैजना आउँदै हुँदो रहेछ, राम्रोसँग घुमेर आउनुहोस्, पूजा गरेर। बाई, ठिक छ। बोकेसरी नै हिँड्दै हिँड्दै होइन, ल 3 घन्टादेखि 5 घन्टासम्म हिँड्नुपर्छ। यो ठाडो बाटो छ होइन, देख्दै देख्दैन, धेरै हिँड्नुपर्छ। पल्लो ठाउँमा खाऊँ न यहाँ। उहाँ तल हेरौँ गाइस, सबै ठाडो। आमा हाम्रो अङ्कलले हान्ने गानै हुनुहुन्छ। हिजो तल भेटेको अङ्कल नि, कति मान्छे यहाँनिर, यत्रो मान्छे हिँड्छ, यत्रो व्यापार हुन्छ। अनि यहाँ स्थानीयले त हतार मान्नै मान्दैन नि, माथि माथि जान्छ नि त मान्छेहरू, त्योहरू पनि मान्दैन होइन। यहाँ यत्रो साग फल्छ, माथि सब्जी कति बिक्छ, तरकारी खाना त्यत्रो एउटै रुमको 4000 रुपियाँ लिनु पाउँछ यार नि। हामीलाई त साँच्चै एउटा रुमको 4000 रुपियाँ लिइरहेछ नि
2 हप्ता ए 2 दिनको,
एक दिनको। हिजो एक रात त सुत्यौँ नि।
एक दिनको 4, एकजनाको 300 अरे होइन।
अनि 3900, 100 रुपियाँ त हो।
सादा खाना पनि 300।
300 रुपियाँ सादा खाना, मासु खाने कुरो भएन यता उयो गर्न आउँदा होइन।
अनि खासै खाँदैनन्।
यहाँ अस्तिको दाइहरूकोमा पसौँ न। दाइ त हुनुहुन्न क्या, दाजु त हुनुहुन्न क्या? हामीलाई अस्ति दिनुभएको तपाईँले हो राति,
हजुर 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 हो।
हिजो राति तपाईँले दिनुभएको हामीलाई। ए एउटा चिसोमा दुईवटा आइसक्रिम छ
बस्नु न।
होइन, लिएर खाँदै खाँदै जानु पर्यो।
एकछिन भन्नुभयो।
चिसोमा छैन।
ए यहाँ अलरेडी चिसो लु भाइ, समय
कति हो? आमामा कति हो?
फ्रिज पर्दैन, 400 रुपियाँ।
पानी नि यहाँ आइपुग्दाखेरि तपाईँको लगभग 40 47 रुपियाँमा आइपुग्छ, 47 48 49, 50, 4 रुपियाँ तपाईँलाई के त्यही भएर यहाँ गाह्रो हुने कि, अनि मान्छेहरू चाहिँ तर्सिन्छन्, त्यो हुन्छ।
माथि हो नि। म एउटा प्रश्न सोधौँ तपाईँलाई, तपाईँ त स्थानीय व्यापारी होइन, यो उयो भइरहेछ नि, यो के पऱ्यो केबल कारको बारेमा के भइरहेको छ यो कुरा चाहिँ के भएछ?
हजुर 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 हजुर। यो चाहिँ थाहा छैन मलाई, त्यति म त्यो विषयमा त्यति बुझेको पनि छुइनँ पनि होइन।
तपाईँको ओपिनियन, तपाईँको विचारमा बनाएको ठिक कि नबनाएको ठिक?
पानी
अब हामीले भन्दा हुँदैन होइन, मलाई त बनाए पनि ठिक छ नबनाए पनि ठिक छ, म दुइटै हो, तर भनिसकेन।
दुइटै। तपाईँ त युवा हुनुहुन्छ होइन, मैले चाहिँ यो सबैलाई सोध्दै सोध्दै आएको थिएँ कि, त्यो तपाईँलाई पनि सोधिहालेँ।
हजुर हजुर त्यही हो मेरो चाहिँ भनाइ।
यो हामीले नबनाओस् भन्ने त अब भन्दाखेरि अरूले नराम्रो हुन्छ नि त होइन। अनि अब
मलाई बने पनि ठिक छ नबने पनि ठिक छ।
हामीले अब
म चाहिँ सोध्नु मन लागेर होइन, एकदम तपाईँहरूको विचार चाहिँ जान्नु मन लागिहाल्यो।
हजुर हजुर ठिक छ, ठिक। हजुर हजुर हजुर
ए नबना तपाईँहरूलाई दुइटै ठिक छ, इक्वल होइन?
दुइटै ठिक छ। हजुर
भर्सक नबन्ने त हुन्थ्यो भन्ने हुन्छ नि जसलाई भए पनि होइन।
ओके। तपाईँहरूको व्यापार हुन्छ होइन, त्यही हो, रोजीरोटी खुसी त्यति नै हो।
हजुर हजुर। यसो रोजीरोटी खोसिँदैन। हजुर, यहाँ चाहिँ त्यति मात्रै हो। हजुर
दुइटै चल्ने वातावरण मिल्यो भने चाहिँ केही होला।
ठिक छ होइन, सबै त केबल कार मात्रै त चढ्दैनन् होला, कतिले हिँडेर जाने।
हजुर, चढ्दैन चढ्दैन, कसै हिँड्न हिँड्न रहर पनि हुन्छ।
हजुर हो, त्यही हो।
ल ल ल ल लाग्यौँ है, अब पछि आउँदा यसो निक्लिन्छ।
ल हस्, ल ल हस् हस्।
अस्ति बेलुका ढोका खोलिदिनु भयो होइन।
हजुर हजुर हुन्छ।
ल हामी सङ्खुवासभा खाँदबारीबाट। ल हस्, ओके।
फाइनल्ली हामी चाहिँ लगभग आम्मामा कस्तो घाम आएको,
खोइ त केटाहरू
हामी चाहिँ लगभग होइन कति एक घन्टा पनि लागेन है हामीलाई लगभग 40 मिनट जति हामी चाहिँ यहाँ तल आइपुग्यौँ होइन।
लागेन होला।
अस्ति 2 घन्टा लागेको ठाउँ चाहिँ आज 40 मिनटमा चाहिँ हामीले उद्धार गऱ्यौँ होइन। तपाईँहरूले देख्नुभयो होला होइन, सबै मान्छेहरूको उयो हो कि कस्तो उयो बनाउँदा हुन्छ कि राम्रो हुन्छ कि हुँदैन भन्ने कुरोहरू पनि होइन।
खोइ अरू आउँदा थिएन, एक्लै हो।
तपाईँहरूको के लाग्छ कमेन्ट गर्नु होला होइन।
त्यो जुत्ता बोक्ने दाइ अनि अगाडि नै छ होइन?
यो चाहिँ मैले रिसर्च गरौँ थोरै एउटा उयो मात्रै भेला पारेको होइन।
त्यो टक्ले दाइ
के लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नु होला है।
अनुप र आर्मी,
यस्तो नराम्रो पनि नसोचिदिनु होला है। अब यहाँ ताप्लेजुङबाट हेरिराख्नु भएको छ भने चाहिँ होइन, अब उहाँहरूलाई अलिकति भए नराम्रो लाग्छ कि जस्तो लागिरहेछ, नराम्रो नसोचिदिनु होला है त।
आर्मी र अनुप अगाडि आएको।
मैले उयो बुझेको मात्र। ल गाइस हेर्न अब यत्रो मान्छे छ हेर्नु त, म कति मान्छे छ त।
आमा धरानभन्दा घुइँचो पो त।
अघि बाटोमा कति भेट्यो भेट्यो गाडी आएको छ आएको छ होइन।
सब माथि जाने
यहाँ बाइकर्सहरू छ सबै,
कमाइ राम्रो भइरहेछ गाइस।
एकदम धेरै छ क्या। अब उहाँहरूलाई पनि कति असुविधाहरू हुन्छ बिचरा। अघि भमिट गरिरहेको थियो क्या मान्छेले त, भूत भूत भमिट गरिरहेको थियो क्या हिँड्नु नसकेर होइन। भमिट अनि बोक बिचरा कहाँ होइन,
गाडी
अर्को दुईवटा गाडी आइसक्यो त्यहाँ होइन। आएको छ आएको छ क्या यहाँ त लास्ट नन स्टप आएको छ। अब यो दसैँ तिहारले पनि होला लास्ट चाहिँ। अब यो यस्तो जस पर्यटकीय क्षेत्र चाहिँ यत्तिकै राम्रो हो नि होइन। अब तपाईँको धार्मिक स्थल राम्रो ठाउँ हो नि। ल है त गाइज,
हेलो गाइज, हामी चाहिँ अब तल्लो फेदीबाट चाहिँ अब हामी चाहिँ अब ताप्लेजुङ फिदिमको यात्रा। आज चाहिँ हामी फिदिममा गएर बस्ने भन्ने छ र हामी चाहिँ अब यहाँ बाइक पुस्नु एकदम केटाहरू धमाधम एकदम भिडभाड छ है, गाडीमा पनि बाक्लो चाप रहेको छ, यस्तो छ है। यो तल्लो फिदिम तल्लो
त्यसले हेर्ने।
भतिजीले चाहिँ यहाँनिर बाइक निकाल्दैछ। बाइकको हालत चाहिँ एकदम खतरा, बाटो अफरोड भएर चाहिँ त्यो भएर चाहिँ आफ्नो साधनहरू भएन भने चाहिँ अब माथिदेखि आएर गाडीहरूमा चाहिँ नाम टिपार एकदम भिडामभिड। यस्तो यहाँ पुरै नाम टिपाउनु पर्दो रहेछ, एकदम गाडी प्याक। गाह्रो छ, आफ्नो साधन भयो भने सजिलो, तर पुलिसलाई आएर नाम टिपार यसरी गाडीको भिडामभिड रहेको छ।
उयो ब्याग कसको? तल पेट्रोल पम्पमा पर्खी भयो
एकछिन यहाँ बाइक पछ्याउँछ कि यसले आइज त।
गयो त दाजु। हिजो पनि माथि जाँदै थियो, यता फर्केर आउँदैन दाजु?
फर्केर आउँदैन
यो
हो, दुःख दिइसक्यो। ए ए फर्के फर्के, ए आइज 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 आइज, ए ए बस यहाँ, ए आइज, अठाइदिउँ न यसलाई। ओइ आइज आइज आइज, काले काले आइज, ओइ आइज आइज आइज, तिमीलाई चाहिँ पुऱ्याउँछ गयो मास्टरमा। कसरी अठाइदिनु पर्ने, कुकुर अठाइदिनु पर्ने क्या नि। गाइस योबाट देख्न सक्छौँ बल्ने बत्ती सबै सबै बल्ने छ।